आईसीसी T20 विश्वकप एसिया छनौटमा नेपाल र कतारबीच प्रतिस्पर्धा हुँदै नेपालले विजय यात्रा कायम राख्ने लक्ष्यसहित कतारको सामना गर्दै यी र यस्तै क्रिकेटसँग सम्बन्धित जानकारीको साथमा आजको हाम्रो क्रिकेट न्युज लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, आइतबार निकै प्रतिस्पर्धात्मक र रोमाञ्चक खेलमा नेपालले युएईलाई 1 रनले स्तब्ध बनाउँदै आफ्नो विश्वकप यात्रालाई अझ सहज बनाएको छ र आज निकै आत्मविश्वासका साथ मैदानमा उत्रँदैछ। आज नेपालले तालिकाको पुछारमा रहेको कतारसँग खेल खेल्दैछ। आज हामी यसैसँग सम्बन्धित रहेर चर्चा गर्छौँ। आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया छनौट 2025 अन्तर्गत सुपर सिक्सको महत्त्वपूर्ण खेलमा नेपालले आज कतारको सामना गर्दैछ। ओमानको अल अमिरात क्रिकेट ग्राउन्ड मिनिस्ट्रीतर्फ एकमा हुने उक्त खेल नेपाली समयअनुसार आज राति 8:45 जाँदा सुरु हुनेछ। नेपाल र कतार यसअघि 3 पटक आमने सामने भएका छन्। यसमध्ये 2 खेल नेपालले र 1 खेल कतारले जितेका छन्। पछिल्लो पटक नेपालले कतारलाई सन् 2025 को अप्रिलमा 8 विकेटले पराजित गर्न सफल भएको थियो। त्यसअघि सन् 2024 को अप्रिलमा नेपाल 32 रनले विजय भएको थियो। कतारले सन् 2019 को जुलाईमा नेपाललाई 4 विकेटले पराजित गरेको थियो। नेपालले सुपर सिक्स चरणमा विजयी सुरुवात गरेको छ। आइतबार भएको रोमाञ्चक खेलमा नेपालले संयुक्त अरब इमिरेट्स युएलाई 1 रनले स्तब्ध बनाएको थियो। अन्तिम ओभरमा दिपेन्द्र सिंह एरीले उत्कृष्ट बलिङ गर्दै जित सुनिश्चित गरे। अन्तिम 3 बलमा 3 रन आवश्यक हुँदा युएले लगातार 3 विकेट गुमाउन पुग्यो। खेलमा नेपालले विकेट किपर आसिफ शेखको अर्धशतकको मद्दतमा 20 ओभरमा 140 रन बनाएको थियो। जवाफमा युएका अलिशान शरफुले 40 बलमा 58 रन बनाए पनि टिमलाई भने जिताउन सकेनन्। 4 ओभरमा 22 रन खर्चेर महत्त्वपूर्ण 3 विकेट लिएका नेपालका allrounder Dipendra Singh Airee player of the match घोषित भए। सुपर सिक्समा शीर्ष 3 टिमले आगामी वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा स्थान बनाउनेछन्। समूह चरणमा जापान र कुवेतलाई हराएको नेपाल यो छनौट प्रतियोगितामा अहिलेसम्म अपराजित रहेको छ। सुपर सिक्स चरणमा अहिलेसम्म तालिकाको अन्तिममा रहेको कतारलाई हराउँदै नेपालले विश्वकपको यात्रालाई लगभग पक्का गर्ने आत्मविश्वासका साथ मैदानमा उत्रिनेछ। आजको खेलमा नेपालका समर्थकहरूले नेपालको ब्याटिङमा अझै सुधारिएको प्रदर्शन आशा गरेका छन्। आजको लागि क्रिकेटसँग सम्बन्धित ताजा जानकारी यति नै। आज प्रस्तुत गरेको सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै क्रिकेटसँग सम्बन्धित ताजा जानकारीको लागि हाम्रो क्रिकेट न्युज हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।